मेरो बाबु चाहिँ यहाँ नुहाइ धुवाइ गरेर बसेको छ। अनि यता हेर्नुहोस् त, जालो भयो। हजुर, छट्के हेर्नेले। ल मामु नाना ल्याउँछ है, नाना लाउने हो। यस्तो घाम लागेछ। हेलो दिदी। हेलो। हेलो बिहान। ल हामी चाहिँ आज पुजाको तेस्रो दिन हो। हामी चाहिँ फेरि आज नि पुजामा जान लागेको चिप्लेढुङ्गा शिव मन्दिरमा। गाडी आयो कि आज चाहिँ यहीँनिर।
बाबु आउनुहोस् यता।
हालेको थिएँ नि।
बाबुले त्यही भन्दै थियो कि म त थाहा थिएन।
ल, हामी चाहिँ फेरि यहाँ मन्दिर।
आज त
एयरपोर्ट गएको हालेको थिएँ।
ए, आज बजै नि आउनुहुन्छ? हिजो आउनु भएन, आज आउनुहुन्छ। ल, केही नदेखेको भिडियोलाई। ल हामी चाहिँ यहाँ पुजामा। हेलो दिदी। अबेला आयो। लाज लाग्ने। किरी किरी भन्नु।
कहिले पेटमा, कहिले घोडाको पेटमा, कहिले बकराको पेटमा, कहिले मनुष्यको पेटमा, कहिले यो जीव गर्भबाट मुक्त हुन सकेको छैन। राजालाई वैराग्य आयो। हजारौँ पटक गङ्गा स्नान गरे पनि जीवनमा परिवर्तन आएन।
हजुर।
र जबसम्म
आँखा खोलेको।
स्नान गरिन्छ, तबसम्म जीवनमा परिवर्तन आउँछ। बाहिरको गङ्गामा स्नान गरेर मान्छेले परिवर्तन आउँदो रहेछ। त्यस कारणले कथा गङ्गामा राजा
खान्छ, खाओस्, खान्छ के?
अब एकछिन मध्याह्न हुन्छ, अलिअलि भजन गर्नुहोस्, हामी मध्याह्न गरौँ। पवित्र मध्याह्न।
अहिले चाहिँ मध्याह्न भयो, चिया खाने ब्रेक। पण्डित बाजेहरू, कर्ताहरू सबैजनाले चाहिँ चिया खानुहुन्छ। त्यतिन्जेल चाहिँ यहाँ सबैजनाले चाहिँ भजन कीर्तन गर्दै हुनुहुन्छ। यहाँ सबैजना चाहिँ अब चिया खानुहुन्छ। अब जय। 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 बाबु जय भनिदेऊ न। जय। ऊ, के गर्दै हो मान्छे छोडिदिएर आएको। अहिले त मान्छे चिन्ने भएर यस्तो गर्छ नि। बज्यैहरू यहाँ बस्नुहुन्छ।
गरगुडा, गौमाया गरगुडा, बेलबहादुर, दिलबहादुर आदि समस्त गरगुडा परिवारहरूद्वारा आफ्ना ज्ञात अज्ञात दिवंगत भएका सम्पूर्ण पितृहरूको सद्गति प्राप्त होस्, आत्मकल्याण होस् र धर्म वृद्धि होस् भन्ने सत्सङ्कल्पद्वारा आयोजना गरिएको यो श्रीमद् भागवत महापुराण पितृ उद्धारक आत्मकल्याणकारी महायज्ञको आज आयोजना भएका तेस्रो दिन व्यतीत हुँदैछ। हजारौँ हजार जन्मको पुण्योदय भयो भने मात्र भागवत श्रवण गर्ने सुअवसर प्राप्त हुन्छ। जबसम्म भगवानको हामीप्रति कृपा, पितृहरूको आशीर्वाद प्राप्त हुँदैन, तबसम्म भागवती कथा श्रवण गर्ने सुअवसर पनि प्राप्त हुँदैन र आज त्यो अवसर प्राप्त भएको छ। यसैले महाराज परीक्षितले पनि आफ्ना कुरुक्षेत्रमा दिवंगत भएका हजारौँ हजार लाखौँ पितृहरूको उद्धारको लागि र आत्ममोक्षको लागि भनिकन राज्यलाई परित्याग गरेर गङ्गा सरस्वतीको तटमा बसेर यो भागवती कथा दिइरहेका छन्। एकातिरबाट भागवती कथा वृष्टि भइरहेको छ भने अर्कोतिरबाट सरस्वती गङ्गा बहिरहेकी छन्। राजाले भागवत सुन्दै सुन्दै जाँदा दरबार पनि बिर्सिसके, रानीहरूका अनुहार पनि बिर्सिसके, राजकुमारहरूका अनुहार पनि बिर्सिसके र राज्य वैभवबाट पनि उहाँलाई कुनै आशा, इच्छा, कामना रहेन। भागवतको शरण परेर गङ्गाको तटमा यो भागवती कथा सुनेका छन् र भन्छन्, गुरु, मेरा पुर्खाले भागवत पाएनन्, मैले त्यो भागवत पाएको छु। मेरा पुर्खा युधिष्ठिर, नकुल, सहदेव, भीम मात्र आमा हो। आफ्नो छोराछोरी र श्रीमानको लागि मात्रै राम्रो भए आफूलाई त्यसै राख्छ। कस्तो चिन्तन हेर्नुहोस्। त्यसैले आमाले आफ्नो लागि नसोचिकन सन्तानका लागि सोचेर जीवन व्यतीत गरियो। आफ्नो लागि पनि त सोच्न पर्ने हो, आफ्नो लागि पनि केही गर्नुपर्ने हो।
ल, हामी चाहिँ आमा छोरा चाहिँ घर फर्केको। ल हेर्नुहोस् मेरो छोराको काम, कति मिलाउने त बाबु? मिस्टर, त्यत्रो खेल्ने कुरा छ र पनि यसलाई यो क्रिम पाउडरहरू मिलाइराखेको खेल्नुपर्छ। साँच्ची नो, मुखमा हाल्ने होइन, नो। सो साथीहरू, हामी आमा छोरा चाहिँ घर फर्केको। अनि आज चाहिँ सप्ताह पुजाको तेस्रो दिन थियो। अनि पुसको 22बाट सुरु भएर पुसको 29 गते चाहिँ यो समाप्त हुनेछ। अनि अन्तिम दिन चाहिँ बजेको चौरासी पूजा पनि रहेको छ। सो अब कतिपय साथीभाइ आफन्त इष्टमित्रहरूलाई चाहिँ खबर नपुगेको पनि हुनसक्छ। अब यो भिडियो हेरेर चाहिँ थाहा पाइसक्नुभयो होला। सो ढिला नगरी आउनु होला। अझै कति दिन, अझै 5 दिन चाहिँ बाँकी छ है, 5 दिन बाँकी छ। अनि नजिकका साथीभाइ आफन्तहरू सबैजनालाई चाहिँ यही भिडियोलाई निम्तो मानेर चाहिँ आउनु होला। अनि आशीर्वाद लिनुहोला, भजन कीर्तन सुन्नुहोला, पाठ सुन्नुहोला, राम्रो राम्रो कथाहरू भन्नुहुन्छ पण्डितजीले होइन, त्यो पनि सुन्नुहोला भन्न चाहन्छु। अनि त्यही हो साथीहरू, आज चाहिँ तेस्रो दिन थियो। अनि मैले आज पनि छोटो मिठो भिडियो बनाउने कोसिस चाहिँ गरेको छु। अब के कस्तो बन्यो त्यो चाहिँ अब प्रतिक्रिया दिने काम चाहिँ हजुरहरूको भयो होइन, अब कस्तो लाग्दैछ। अनि त्यही हो, अब पूजाको भनेर अब सबै सुरुदेखि लास्टसम्मको हाल्ने सम्भव पनि हुँदैन होइन। अनि त्यही भएर मैले चाहिँ अब जति सक्छ आफूले छोटो छोटो क्लिप्सहरू बनाएर चाहिँ हाल्ने प्रयास चाहिँ गरेको छु। अनि आशा छ हजुरहरूलाई चाहिँ मन पर्यो होला। मन परेमा हाम्रो च्यानललाई लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला। नयाँ साथी कोही जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर पनि जानु होला भन्न चाहन्छु। अनि त्यही हो साथीहरू, यतिन्जेल हाम्रो भिडियो हेरेर हामीलाई साथ सपोर्ट र माया गर्नुहुने हाम्रो सम्पूर्ण युट्युबको फ्यामिलीलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै म चाहिँ आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हाम्रो भेट फेरि पनि भोलि अर्को न्यू डेमा त्यही पूजाको भ्लगमै भेट हुनेछ। So keep watching, bye.